हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईहरुको प्रशिक्षक शिशिर रोकाया छेत्री। ओके, हिजो र आज हामीले चाहिँ दुई दिन एकदमै इम्पोर्टेन्ट लुम्बिनी प्रदेशको वन ऐन र नियमावलीको क्वेसनहरू अभ्यास गरिराखेका छौँ। हिजो हेर्न बिर्सिनु भएको वा टाइम नमिलेको, समय नमिलेकोले चाहिँ समय मिलाएर चाहिँ हिजोको ऐनको भिडियो पनि हेर्नुहोला। र परीक्षामा विद्यार्थीहरूलाई सबैभन्दा गाह्रो लाग्ने र परीक्षामा बिग्रिने टपिक भनेकै ऐन र नियमावलीबाट हो। त्यो भएको हुनाले चाहिँ जो जतिले हेर्नु भएको छैन त्यो भिडियोहरू चाहिँ समय फुर्सद मिलाएर हेर्नुहोला। यो पार्ट 1 चाहिँ हेर्नुहोला। आज हामी पार्ट 2, हिजो हामीले 40सम्म प्रश्न समाधान गरेका थियौँ भने आज 40 भन्दा माथि रहेका चाहिँ बाँकी सेटहरू चाहिँ छलफल गर्नेछौँ। र च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। विशेष गरी हामीले आधिकारिक वन सेवाको चाहिँ तपाईहरुलाई चाहिँ वन सम्बन्धी तयारीको लागि चाहिँ यो च्यानल मार्फत हामीले चाहिँ पेश गर्ने गरेका छौँ। सो अब ढिलो नगरिकन चाहिँ 40 नम्बरको प्रश्नबाट चाहिँ हामी सुरु गरौँ। 40 भन्दा माथिको चाहिँ हामीले हिजो छलफल गरिसकेका छौँ है, नहेर्नु भएकोले हेर्नुहोला। कतिपय चाहिँ पहिलाका स्रोतमा चाहिँ तपाईँहरू चाहिँ कन्फ्युजन हुनुभएको थियो, त्यो पनि हिजो क्लियर पारेको छु। त्यो हिजो जे अपलोड भएको छ त्यो आधिकारिक छ, तपाईँले त्यो मजाले पढ्ने, नोट डाउन गरेर पढ्ने। अब 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 को कुन दफामा बेवारिसे काठ सम्बन्धी व्यवस्था गरिएको छ? बेवारिसे भनेको लावारिस खालका काठहरू है, बेवारिसे र दरियाबुर्ती काठ भन्ने हुन्छ। यो खोला नालाले बगाएर ल्याएको, किनारा लागेका, अड्केका, डुबेका, टाँचा लागेका, नलागेका, पुरिएका, खुर्किएका हो, यस्ता काठहरूलाई चाहिँ बेवारिसे वा त दरियाबुर्ती काठ भनेर सम्झिनु पर्यो। दरियाबुर्ती काठ भनेको खासै खोला नालाले बगाएर ल्याएका त्यस्ता काठलाई भन्ने गरिन्छ। हो, यस्तो काठ सम्बन्धी व्यवस्था चाहिँ लुम्बिनी प्रदेश वन ऐन 2078 को कतिौँ दफामा छ भनेर सोधेको छ। ए दफा 24 मा हो कि, बी दफा 34 मा हो कि, सी दफा 39 हो कि, डी दफा 41 हो। यसको सही उत्तर के त? दफा 41 मा चाहिँ लुम्बिनी प्रदेशको यो बेवारिसे काठ सम्बन्धी व्यवस्था गरेको छ। यसको स्वामित्व कसमा रहन्छ भने पनि सोध्छ है, स्वामित्व अधिकार कसमा रहन्छ भनेर सोध्छ। स्वामित्व चाहिँ कसको हुन्छ त? प्रदेश सरकारको हुन्छ भनेर सम्झिने है। प्रदेश सरकारको अधिकार लाग्छ यस्ता काठहरूमा भनेर सम्झिने। दरियाबुर्दी काठहरू, दरियाबुर्दी काठहरू त दत्तर बत्तर काठहरू पनि भन्छौँ हामीले। दरियाबुर्दीको अर्को अर्थ चाहिँ नियमावलीको दत्तर बत्तर पनि भन्छ, दत्तर बत्तर हो। यस्ता दत्तर बत्तर काठहरू चाहिँ प्रदेश सरकारकै हो भनेर चाहिँ सम्झिने। अनि सङ्कलन कसले गर्छ त? सङ्कलन गर्ने जिम्मेवारी चाहिँ यो काठहरू चाहिँ सङ्कलनकर्ता, सङ्कलन गर्ने जिम्मेवारी चाहिँ कसको हुन्छ त भने यो सबै सङ्कलन गर्ने, कुरै घाटगद्दीमा जम्मा गर्ने, व्यवस्थित गर्ने काम चाहिँ डिएफओको हो भनेर चाहिँ सम्झिने है। अर्को प्रश्न नम्बर 41 मा जाउँ। 41 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम बेवारिसे काठको स्वामित्व कसको हुन्छ? मैले ठ्याक्कै माथि भनिहालेँ, त्यही उत्तर यहाँ आएको छ। हेर्नुहोस् त, प्रत्येक कुराहरू इम्पोर्टेन्ट छ नि। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम बेवारिसे काठको स्वामित्व कसको रहन्छ? अब तपाईँहरूले कमेन्ट गर्ने बेला भएको छ, कमेन्ट गर्नुहोस् त। ए सम्बन्धित डिभिजन वन कार्यालयको हो कि, बी स्थानीय तहको हो कि, सी प्रदेश वन निर्देशनालयको हो कि, डी प्रदेश सरकारको। बेवारिसे वा दरियाबुर्दी काठहरूको स्वामित्व कसको रहने गर्दछ भनेर सोधेको छ। यसको सही उत्तर के हो त? तपाईँले भर्खरै मैले माथि उल्लेख गरेँ, यसको सही उत्तर हो, कमेन्ट गर्दै जानुहोस् है, प्रदेश सरकारको भनेर सम्झिनु पर्यो है, प्रदेश सरकारको स्वामित्वमा रहन्छ भनेर सम्झिनु पर्यो। प्रश्न नम्बर 42 मा जाउँ। 42 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कसैले कुनै विकास आयोजना सञ्चालन गर्दा वन क्षेत्रको जग्गा प्रयोग गर्नु भएमा कसको सिफारिसमा प्रचलित कानुन बमोजिम जग्गा प्राप्त गर्नुपर्छ? हेर्नुहोस् है, अब जस्तै विकास आयोजना, ठुला आयोजना, ठुला परियोजना, राष्ट्रिय गौरवका आयोजना, लगानी बोर्डबाट स्वीकृत भएका आयोजना, स्वदेशी विदेशी ठुला लगानी आयोजनाहरू, त्यस्तो आयोजनाहरू चाहिँ वन क्षेत्र प्रयोग गर्न पाइन्छ भनेर तपाईँले ऐनमा पढ्नु भएको छ। नपढ्नेले पनि ए रहेछ भने चाहिँ सम्झिनु पर्यो। अब त्यो बमोजिम यो कसको सिफारिसमा चाहिँ त्यस्तो जग्गाहरू चाहिँ प्राप्त गर्न मिल्छ त, त्यस्तो वन क्षेत्र प्राप्त गर्न मिल्छ त भनेर सोधेको हो। ए सम्बन्धित डिभिजन वन कार्यालयको हो कि, बी प्रदेश वन निर्देशनालयको हो कि, सी प्रदेश वन तथा वातावरण मन्त्रालयको सिफारिसमा हो कि, डी वन तथा भूसंरक्षण विभागको सिफारिसमा हो। तपाईँले सिम्पल के सम्झिनु पर्छ भन्दा चाहिँ लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम जग्गा प्राप्ति कुराहरू चाहिँ यो चाहिँ प्रदेशको वन तथा वातावरण मन्त्रालयको आधारमा चाहिँ हुन जान्छ भनेर सम्झिनु पर्यो। C is the right answer है, C is the right answer. ल प्रश्न नम्बर 43 मा जाउँ। 343 नम्बरको प्रश्न हेर्नुहोस् त। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम राष्ट्रिय वनभित्र खनिज पदार्थहरूको अध्ययन गर्ने, अन्वेषण गर्ने र उत्खनन गर्नुपर्ने भएमा कसको स्वीकृति लिनुपर्छ भन्ने छ है। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम, यसको 78 बमोजिम चाहिँ यो राष्ट्रिय वनभित्रको जस्तै खनिज पदार्थहरू छ होइन, अन्वेषण गर्ने, अध्ययन गर्ने, उत्खनन गर्ने कुराहरू छ। यो कसको स्वीकृति लिनुपर्छ भन्ने कुराहरू छ। स्वीकृति चाहिँ कसको लिने त? ए वन तथा भूसंरक्षण विभागको हो कि, बी प्रदेश वन तथा वातावरण मन्त्रालयको हो कि, सी प्रदेश वन निर्देशनालयको हो कि, डी सम्बन्धित डिभिजन वन कार्यालयको भनेर। अब यसमा पनि तपाईँले के सम्झिनुपर्छ भन्दा चाहिँ उत्खनन अन्वेषण गर्ने कुराहरू भयो भने यो चाहिँ हामीले option B is the right answer, प्रदेश वन तथा वातावरण मन्त्रालयको, प्रदेशको वन हेर्ने मन्त्रालयको भनेर सम्झिनु पर्यो है। परीक्षामा यस्ता क्वेसनहरू सोध्ने चान्स उच्च हुन्छ। अर्को 44 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम बर्ड सेन्चुरी वा जैविक मार्ग तोक्न सक्ने निकाय कुन हो भनेर सोधेको छ है। अब तपाईँलाई चाहिँ बर्ड सेन्चुरी भनेको अलिकति संरक्षित चराचुरुङ्गीहरूलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ तोकिएको एउटा ठाउँलाई नै बर्ड सेन्चुरी भन्ने गरिन्छ। जस्तो अहिले लोपोन्मुख प्रजातिहरू अलिकति धेरै मात्रामा पाउने प्रजातिहरू छन् भने त्यस्तालाई चाहिँ बर्ड सेन्चुरीको रूपमा तोक्ने घोषणा गर्ने गरिन्छ। अनि अर्को जैविक मार्ग पनि, जैविक मार्ग भनेको चाहिँ जीव जीवाणुलाई हिँडडुल गर्नको लागि बनाइएको बाटो भनेर सम्झिनु पर्यो। जैविक मार्गलाई बायोलोजिकल करिडोर भन्छ यसलाई चाहिँ है। बायोलोजिकल भनेको बायोलोजिकल बायोडाइभर्सिटी जस्तै जैविक हो, बायोलोजिकल करिडोर भनेको मार्ग हो होइन। बायोलोजिकल कोरिडोर तपाईँलाई चाहिँ कुन ऐनको व्यवस्थाले आएको भनेर सोध्न सक्छ। यो निकुञ्ज ऐन है, निकुञ्ज ऐनले व्यवस्था गरेको। निकुञ्ज ऐन कति छ त हाम्रो? 2029 छ होइन। हो, 2029को पाँचौँ संशोधनले है, पाँचौँ संशोधनले व्यवस्था गरेको, पाँचौँ संशोधनले है, संशोधनले चाहिँ व्यवस्था गरेको भनेर सम्झिनु पर्यो बायोलोजिकल करिडोर भनेर है। अब यो चाहिँ कसले तोक्न सक्छ त भन्दा चाहिँ ए स्थानीय तहले हो कि, बी डिभिजन वन कार्यालयले हो कि, सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले हो कि, डी प्रदेश सरकारले भनेको छ। यसमा तपाईँले के सम्झिनु पर्छ भन्दा चाहिँ जैविक मार्ग हुनसक्छ अथवा बायोलोजिकल करिडोर अथवा चाहिँ बर्ड सेन्चुरी हुनसक्छ। यो सबै चाहिँ प्रदेश सरकारले हो भनेर सम्झिनु पर्यो। प्रदेशको ऐनमा चाहिँ प्रदेश सरकार भनेर सम्झिने है। Option D is the right answer. ल अर्को जाउँ प्रश्न नम्बर 45मा। 45 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम बर्ड सेन्चुरी वा जैविक मार्ग क्षेत्रमा चाहिँ पर्यटनका क्रियाकलापहरू सञ्चालन गर्न कसले अनुमति दिन्छ त? अघि घोषणा गर्ने अथवा तोक्ने कुराहरू थियो, त्यो प्रदेश सरकारले गर्छ भनेर भर्खरै हामीले पढ्यौँ 44मा। 45मा चाहिँ अब त्यहाँ चाहिँ पर्यटन गतिविधिहरू, पर्यटकीय गतिविधिहरू, यसलाई इको टुरिज्म भन्छ अङ्ग्रेजीमा होइन। इको टुरिज्म हेर्नुहोस् है, इको टुरिज्म, इको भनेको इन्भाइरोमेन्ट, टुरिज्म भनेको पर्यटकीय गतिविधिहरू। अब हेर्नुहोस् त, प्रकृतिमती गतिविधि नै पर्यटन हो भनेर सम्झिनु पर्यो। है, अब पर्यटन गर्दाखेरि आर्थिक उन्नति हुने, रोजगार पाउने होइन, विभिन्न फाइदाहरू हुन्छ। अब यो अनुमति चाहिँ कसले दिन्छ त भन्दाखेरि चाहिँ ए प्रदेश सरकारले दिने हो कि त्यस्तोमा चाहिँ क्रियाकलापहरू जस्तै बर्ड सेन्चुरी अथवा चाहिँ जैविक मार्ग तोकिएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ तोकेको ठाउँमा चाहिँ यो क्रियाकलापहरू, पर्यटन क्रियाकलाप सञ्चालन गर्नु पर्यो भने त्यसको अनुमति कसले दिन्छ त? ए प्रदेश सरकारले हो कि, बी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले हो कि, सी डिभिजन वन कार्यालयले हो कि, डी प्रदेश वन तथा वातावरण मन्त्रालयले हो। यसको सही उत्तर के हो त? यो अनुमति दिने काम चाहिँ, अनुमति भन्यो भने अनुमति दिने काम चाहिँ प्रदेश वन तथा वातावरण मन्त्रालयको है, प्रदेश वन तथा वातावरण मन्त्रालयको अनुमति लिएको हुनुपर्छ भनेर सम्झिने है। ल अघि घोषणा गर्ने थियो प्रदेश सरकार थियो, अब अनुमति दिने चाहिँ केही नियमहरू केही उल्लङ्घन नगरून् भनेर चाहिँ यो निर्देशन दिने, मापदण्ड बनाइदिने पनि फेरि मन्त्रालय नै हो है, त्यो पनि सम्झिने। अर्को प्रश्न नम्बर 46मा जाउँ। 46 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कसैले कुनै खास क्षेत्रमा खास समयका लागि कुनै वन्यजन्तुलाई समस्याग्रस्त वन्यजन्तुको घोषणा गर्न सक्छ? कसले गर्न सक्छ त? लुम्बिनी प्रदेशको वन ऐन 2078 बमोजिम चाहिँ अब त्यहाँ चाहिँ कुनै पनि वन्यजन्तुलाई है, कुनै क्षेत्रमा चाहिँ खास वन्यजन्तुलाई चाहिँ खास समयका लागि समस्याग्रस्त भनेको जसले समस्या सिर्जना गर्छ, मानव बस्तीमा आएर चाहिँ दुःख दिन्छ होइन, पटक पटक दुःख दिन्छ, जनधनको क्षति पुर्याउँछ भने त्यस्तोलाई हामीले समस्याग्रस्त वन्यजन्तु भन्छौँ। हो, अब तिनीहरूलाई चाहिँ समस्याग्रस्त वन्यजन्तुलाई चाहिँ एक वर्षको लागि, करिब एक वर्षको लागि चाहिँ घोषणा गर्ने गरिन्छ। अहिले जस्तै रातो बाँदरलाई चाहिँ एक वर्षको लागि, रातो बाँदरलाई एक वर्षको लागि चाहिँ समस्याग्रस्त वन्यजन्तु घोषणा गरेको छ होइन। हो, त्यस तपाईँले चाहिँ यो गर्ने चलन छ। यो 2081मा 10 महिना 10 गते चाहिँ यसलाई समस्याग्रस्त वन्यजन्तु भनेर चाहिँ घोषणा गरेको थियो एक वर्षको लागि। यो कसले गर्न सक्छ त भनेर सोधेको घोषणा। ए डिभिजन वन कार्यालयले हो कि, बी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले हो कि, सी सङ्घ सरकारले हो कि, डी प्रदेश सरकारले हो। प्रदेशभित्र आफ्नो ठाउँमा चाहिँ कुनै ठाउँमा चाहिँ यो समस्याग्रस्त वन्यजन्तु भन्ने चाहिँ तोक्न र फुकुवा गर्न यो सबै अधिकार चाहिँ प्रदेश सरकारको हुन्छ भनेर सम्झिने। Option D is the right answer है, option D is the right answer. ल प्रश्न नम्बर 47मा जाउँ। अब 47 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कुनै क्षेत्र विशेषमा हैन, कुनै क्षेत्र विशेषमा सम्बन्धित अधिकारीले बँदेलको सङ्ख्या वहन क्षमताभन्दा बढी भएको सिफारिस गरेमा तोकिएको प्रक्रिया पुरा गरी कसको सो क्षेत्रमा बँदेलको शिकार गर्न अनुमति दिन सक्नेछ? कसले चाहिँ दिन्छ त? जस्तै कुनै एउटा ठाउँ सम्झिनुहोस्, लुम्बिनी प्रदेशको कुनै एउटा ठाउँमा चाहिँ बँदेल प्रजाति धेरै सङ्ख्यामा त्यो धान्न सक्ने क्षमताभन्दा बढी वृद्धि भयो भने, अब केही कुराहरू पनि चाहिने भन्दा बढी भयो, वृद्धि विकास भयो भने तिनीहरूलाई त मार्नु पर्यो नि। एक्चुअली चितवन राष्ट्रिय निकुञ्जमा बाघलाई पनि त्यो नियन्त्रण गरेर शिकार गर्नुपर्छ, मार्नुपर्छ भन्ने त्यो अपरेसन सञ्चालन हुन थालेको थियो धन्नै। हो, यो के हो त भन्दा चाहिँ कुरा चाहिँ चलेको थियो। यो कुनै पनि कुराहरू चाहिँ धेरै भइदियो भने त्यो सङ्ख्याहरू चाहिँ नियन्त्रण गर्न सकिएन, व्यवस्थापन गर्न सकिएन भने तिनीहरूलाई चाहिँ शिकार गर्न भन्ने हुन्छ। यो चाहिँ कसले दिने हो त भन्ने कुराहरू। अब बँदेलको सङ्ख्या तीव्र रूपमा बढेको छ भने सम्बन्धित अधिकारीले चाहिँ त्यो वहन गर्न त्यो क्षेत्र धान्न सकेन भने अब त्यो चाहिँ मार्न सक्ने अथवा शिकार गर्न अनुमति कसले दिन्छ त? ए राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले हो कि, बी प्रदेश वन तथा वातावरण मन्त्रालयले हो कि, सी तपाईँहरूलाई चाहिँ राष्ट्रिय निकुञ्ज कार्यालयले हो कि, डी डिभिजन वन कार्यालयले हो? यसको तपाईँले कमेन्ट गर्नुहोस् त। तपाईँलाई चाहिँ यो वन्यजन्तुको सङ्ख्या विशेष गरी चाहिँ बँदेलको सङ्ख्या तीव्र रूपमा वृद्धि भयो, त्यो धान्न सक्ने भन्दा बढी क्षमता भयो भने अब शिकार गर्नको लागि अनुमति, अब अघि तपाईँलाई अनुमति भन्ने शब्द आउँदा बित्तिकै यो मन्त्रालयले हो हैन, मापदण्ड बनाउने, अनुमति दिने, यो एउटा चाहिँ निर्देशन दिने काम चाहिँ मन्त्रालयको। त्यो भएर चाहिँ स्वीकार गर्ने, घोषणा गर्ने भन्यो भने त्यो प्रदेश सरकारको हुन्छ। कुनै पनि कुराहरू स्वीकृत गरिदिने अथवा चाहिँ घोषणा गर्ने, एनाउन्समेन्ट गर्ने त्यो त प्रदेश सरकारको काम हो नि। तर अनुमति दिनु पर्यो भने त्यो नर्मली मन्त्रालयको काम हो भनेर सम्झिनु पर्यो। अब हाम्रो यहाँ अप्सन के छ त? प्रदेश वन तथा वातावरण मन्त्रालय छ। यसैले चाहिँ अनुमति दिने गर्दछ बँदेलहरू मार्नको लागि, शिकार गर्नको लागि है। ल, प्रश्न नम्बर 48मा जाउँ। 48 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कुन निकायले वन्यजन्तुको संरक्षण र व्यवस्थापन गर्ने प्रयोजनका लागि तोकिएको बमोजिमको अनुमति लिई चिडियाखाना प्राणी उद्यान सञ्चालन गर्न सक्नेछ? है, लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कुन चाहिँ निकायले चाहिँ के गर्न पाउँछ त? यो वन्यजन्तुको संरक्षण व्यवस्थापन गर्न प्रयोजनका लागि तोकिए बमोजिमको अनुमति लिएर चाहिँ चिडियाखाना प्राणी उद्यान सञ्चालन गर्न सक्नेछ। कसले गर्न सक्छ त? ल कमेन्ट गर्नुहोस् तपाईँहरूले चाहिँ। यो चाहिँ ए सङ्घीय सरकार हो कि, बी प्रदेश सरकार हो कि, सी डिभिजन वन कार्यालयले हो कि, डी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले हो? यसको पनि तपाईँले लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम यो पनि प्रदेश सरकारमै रहेको छ, प्रदेश सरकारले भनेर सम्झिनु पर्यो है। यो चाहिँ option B is the right answer है, option B is the right answer. Option question number 49मा जाउँ। 49 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कुनै पनि व्यक्ति वा निकायले समस्याग्रस्त, असहाय, नरवंशी, घाइते, नरवंशी घाइते, नरवंशी भनेको नर्मली मान्छे खान पल्केको, त्यसरी घाइते टुराहरू उद्धार गरिएका वन्यजन्तुहरूको संरक्षण र व्यवस्थापनका लागि कसबाट, कोबाट है, कोबाट चाहिँ अथवा कसबाट चाहिँ तोकिए बमोजिमको अनुमति लिएर वन्यजन्तु अस्पताल वा वन्यजन्तु उद्धार केन्द्र स्थापना गर्न सक्नेछ त? भन्नु खोजेको यस्ता चाहिँ घाइते, टुरा, अशक्त वन्यजन्तुहरूको चाहिँ उद्धार र व्यवस्थापन गर्नको लागि चाहिँ यो वन्यजन्तु अस्पताल र वन्यजन्तु उद्धार केन्द्र खोल्नको लागि चाहिँ कोबाट अनुमति लिनुपर्छ भन्ने कुरा हो। ए प्रदेश सरकारबाट हो कि, बी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट हो कि, सी डिभिजन वन कार्यालयबाट हो कि, डी प्रदेश वन तथा वातावरण मन्त्रालयबाट हो। तपाईँले पनि कमेन्ट गर्नुहोला सबैले चाहिँ। यो अनुमति लिने भन्ने कुराहरू आयो भने हामीले के सम्झिन्छौँ त भन्दा चाहिँ यो सिधै प्रदेश वन तथा वातावरण मन्त्रालय भन्ने है। अघि हामीले अघि पनि पढेका छौँ, अनुमतिको कुराहरू आयो भने प्रदेश वन तथा वातावरण मन्त्रालय। 50 नम्बरको प्रश्नमा जाउँ। 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कसुर र सजाय सम्बन्धी कुन दफामा व्यवस्थापन गरिएको छ? है, लुम्बिनी यो तपाईँले सोध्न सक्छ, लुम्बिनीको वन ऐन 2078मा दफा कतिमा चाहिँ कसुर सम्बन्धी व्यवस्था गरेको छ त, अनि सजाय सम्बन्धी कतिमा गरेको छ त भनेर सोध्न सक्छ। सङ्घीयमा कतिमा छ त? सङ्घीय वन ऐन 2076मा चाहिँ 2076मा कतिमा छ त? दफा 49मा चाहिँ कसुर सम्बन्धी कुराहरू छ, अनि दफा 50मा चाहिँ के छ त? सजायको कुराहरू छ, दण्ड सजायको। अब यहाँ लुम्बिनीमा पनि के छ त? सेम एउटै छ है, यो दफा 49 र 50मै छ, यो अरू अप्सन हेर्नै पर्दैन, यसमा कन्फ्युजन नहुनु होला है। बाँकी 51, 52, 53, 54, 55, 54, 54 यो हेर्नुहोस् है, फेरि 49 र 50मा के छ? 49मा चाहिँ कसुर सम्बन्धी कुराहरू छ, यो 49 भनेको 50मा चाहिँ सजायको कुराहरू छ है। यो कसुर प्लस सजायको कुराहरू यो लुम्बिनीमा पनि सेम छ भनेर सम्झिनु पर्यो, 49 र 50मा है, नझुकिनु होला।
ल प्रश्न नम्बर 51 मा जाउँ। 51 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम राष्ट्रिय वन कसैले फाँड्ने है, फाँड्ने वा वन क्षेत्रको जग्गा जोत्ने, खन्ने, आबाद गर्ने, उत्खनन गर्ने, सडकहरू अथवा अन्य भौतिक पूर्वाधारहरू निर्माण गर्ने, घर छाप्रोहरू बनाउने, व्यवसाय सञ्चालन गर्ने अथवा वन अतिक्रमण गर्ने काम गरेको छ भने त्यस्तालाई चाहिँ कति सजाय हुन्छ भनेर सोधेको छ। भन्न खोजेको राष्ट्रिय वनमा चाहिँ यस्तो किसिमको गतिविधि गर्न पाइँदैन भनेर तपाईँले पढ्नु भएको छ होइन। राष्ट्रिय वनभित्र कसैले पनि राष्ट्रिय वनको जग्गा चाहिँ फाँड्ने, जोत्ने, खन्ने, खनिज पदार्थहरू उत्खनन गर्ने, त्यो आबाद गर्ने, घर निर्माणहरू गर्ने बिना इजाजत र बिना अनुमतिमा चाहिँ यस्तो गरिँदैन। यदि यो गरेको छ भने यो सबै कसुर हो भनेर सम्झिने। अब यो कसुरको चाहिँ सजाय के छ त भन्न खोजेको हो। यदि यस्तो गर्नेले चाहिँ सजाय चाहिँ के हुन्छ त? ए 1 लाख रुपियाँ जरिवाना वा 1 वर्षको कैद वा दुवै हुन्छ कि, बी 5 लाख रुपियाँ जरिवाना वा 1 वर्षसम्मको कैद वा दुवै हुन्छ कि, सी 1 लाख रुपियाँ जरिवाना 5 वर्षको कैद सजाय वा दुवै हुन्छ कि, डी माथिका कुनै पनि होइनन् भनेको छ। यदि माथिको उल्लेखित गतिविधिहरू कसैले गर्छ, खन्ने, जोत्ने, खनिज पदार्थ उत्खनन गर्ने, आबाद गर्ने, सडकहरू पूर्वाधारहरू निर्माण गर्ने, यी लगायत विविध वन क्षेत्र अतिक्रमण गर्ने, अस्ति अतिक्रमणको कोसिस गण्डकीमा सोधेको थियो, व्यवसाय सञ्चालन गर्ने, बिना इजाजत र बिना अनुमतिमा यस्तो गर्नेलाई चाहिँ सजाय के हुन्छ त? Option C is the right answer, 1 lakh रुपियाँसम्मको जरिवाना, 5 वर्षसम्मको कैद र यी दुवै सजाय हुन्छन् भनेर चाहिँ सम्झिनु पर्यो है। यो अस्ति सोधेको प्रश्न विद्यार्थीवर्गहरू, अतिक्रमण गर्नेलाई कति सजाय हुन्छ भनेर चाहिँ फेरि सोध्न सक्छ। 1 लाख रुपियाँ जरिवाना र 5 वर्षको कैद सजाय वा दुवै हुन्छन् भनेर चाहिँ सम्झिने। अब प्रश्न नम्बर 52मा जाउँ। 52 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम वनमा आगो लगाउनेलाई कति जरिवाना छ? है, यो पनि धेरै पटक सोधिसकेको पास रिपिटेड क्वेसन नै हो। यदि चाहिँ कसैले चाहिँ राष्ट्रिय वनमा चाहिँ आगजनी गराउँछ भने त्यसलाई चाहिँ सजाय कति छ त भन्दा चाहिँ यो वन ऐन 2078 बमोजिम त्यसलाई चाहिँ रु 50,000, ए 50,000 हो कि रु है सबै, बी रु 60,000 हो कि, सी रु 1 लाख हो कि, डी रु 2 लाख रुपियाँ। अब तपाईँले के सम्झिनु पर्यो, हामीले 3/60 भनेर धेरै पटक पढिसकेका छौँ होइन। 3/60 भनेको यो 60,000 हाम्रो चाहिँ के भयो त रु जरिवाना भयो होइन। 3 वर्षको बिगो बमोजिमको असुल गरेर है, 3 वर्ष कैद सजाय, कैद प्लस 60,000 रुपियाँ जरिवाना वा दुवै है। पहिला बिगो असुल गरेर बाँकी चाहिँ 3 वर्षको कैद सजाय, 60,000 रुपियाँसम्मको जरिवाना वा दुवै हुन सक्ने व्यवस्था छ राष्ट्रिय वनमा कसैले आगजनी गर्छ भने है, यो आगो लगाउने काम गर्छ भने त्यस्तालाई चाहिँ त्यो सजाय हुन्छ भनेर सम्झिने। अब प्रश्न नम्बर हामी 53मा जाउँ। 53 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम मनासिब माफीको कारण नभई वन सम्बन्धी कार्य गर्ने कुनै पनि कर्मचारी वा सुरक्षाकर्मीले रिसिभीले वा हैरानी गर्ने नियतले मालवस्तु कब्जा गरेमा वा कसैलाई पक्राउ गरेमा त्यस्ता कर्मचारीलाई कतिसम्मको सजाय हुन्छ त भन्ने हो। कसैको हुन्छ नि पर्सनल इस्यु, व्यक्तिगत एकअर्कासँग दुश्मनी हुन्छ नि, अनि कर्मचारीले पनि कसैले चाहिँ आफ्नो रिख राग त्यो अरूमाथि चाहिँ त्यो बदलाको भावनाले चाहिँ कसैलाई फसाउन खोज्छ, हैरानी गर्न खोज्छ अथवा चाहिँ उनीहरूको चाहिँ नियतवश उनीहरूका चाहिँ मालवस्तुहरू कब्जा गर्छ भने अथवा उसलाई चाहिँ बिना कसुरमा चाहिँ पक्राउ गर्छ भने त्यस्ता कर्मचारीलाई चाहिँ कति सजाय हुन्छ त भन्न खोजेको हो। त्यस्तालाई चाहिँ ए रु 10,000 हो कि, बी रु 50,000सम्म जरिवाना हो कि, सी रु 60,000 हो कि, डी रु 75,000 हो। यसको सही उत्तर के हो त? लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम अथवा सङ्घीय बमोजिम एउटै छ। लगभग लुम्बिनीको र सङ्घीयको दण्ड सजाय त सबै ठाउँमा एउटै हो, त्यो सङ्घीय ऐन अनुसार नै प्रदेशका दण्ड सजायहरू तोक्ने गरिन्छ। त्यसको चाहिँ के छ त भन्दा चाहिँ B is the right answer, रु 50,000 त्यस्तालाई चाहिँ त्यस्तो कर्मचारीलाई दण्ड सजाय स्वरूप तोक्ने गरिन्छ, जरिवाना भनेर सम्झिनु पर्यो है। Option B is the right answer. ल अब प्रश्न नम्बर 54मा जाउँ। 54 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम यस ऐन अन्तर्गतको कसुर गर्ने व्यक्तिलाई अथवा कुनै पनि यस ऐन भनेको चाहिँ राष्ट्रिय वनमा गरेको कसुर छ अथवा वन्यजन्तुसँग जोडिएका अपराधहरू गर्न र गर्दै गर्दाखेरि त्यस्ता व्यक्तिलाई चाहिँ भाग्न सहयोग गर्ने व्यक्तिलाई, भाग्न सहयोग गर्ने व्यक्ति भनेको त्यो भगाउन सहयोग गर्ने व्यक्तिलाई मद्दतगार भन्ने गरिन्छ है। मद्दतगार व्यक्ति है, मद्दतगार गर्ने, मद्दत गर्ने त्यो हेल्पर होइन, हेल्पर भनेर सम्झ्यौँ। त्यो हेल्परलाई चाहिँ कस्तो सजाय हुन्छ त? कसोदारलाई चाहिँ कसैले चाहिँ भाग्न फुत त्यो अम्किन त्यो मद्दत गर्छ भने त्यस्तालाई चाहिँ सजाय के हुन्छ त भन्न खोजेको हो। त्यस्तालाई चाहिँ ए कसोदारलाई हुने सरहको सजाय हुन्छ कि, कसोदारलाई हुने सजायको आधा सजाय हुन्छ कि, कसोदारलाई हुने सजायको दोब्बर सजाय हुन्छ कि, कसोदारलाई हुने सजायको तेब्बर सजाय हुन्छ। तपाईँले चाहिँ लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कसैले चाहिँ माथि उल्लेखित कसुरसँग सम्बन्धित व्यक्ति भाग्न सहयोग गर्ने व्यक्तिलाई चाहिँ के हुन्छ त भन्दा चाहिँ कसुरदारलाई हुने सरहकै सजाय हुने गर्दछ है। Option A is the right answer. कसुरदारलाई हुने सरहकै सजाय हुन्छ भने चाहिँ सम्झिने। ऐन पनि पल्टाएर मजाले पढ्ने तपाईँहरूले है। ऐनबाट प्रश्नहरू सोध्छ, एकचोटि मजाले चाहिँ बुझेर पढ्ने। र 55 नम्बरको प्रश्न हेर्नुहोस् त, लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम यस ऐन अन्तर्गतको कसुर गर्ने अथवा चाहिँ कसुर गर्ने दुरुत्साहन दिने, विशेष गरी कसैलाई चाहिँ दुरुत्साहन दिने अथवा मिलोमतो गर्ने व्यक्तिलाई चाहिँ कसुरदारलाई हुने सजायको कति, यहाँ अलरेडी उल्लेख गरिसकेको छ। यो अलिकति क्वेसनको प्याटर्न मिलेन है, यहाँ अलरेडी यो आधा भन्ने उत्तर आइसक्यो कि कति सजाय हुन्छ भन्यो भने अब चाहिँ के सम्झिनु पर्छ भन्दा चाहिँ लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम यस ऐन अन्तर्गतको विशेष गरी चाहिँ यो दुरुत्साहन दिने वा मिलेमतो गर्ने व्यक्तिलाई चाहिँ कस्तो सजाय हुन्छ त भन्यो भने अब त्यतिखेर चाहिँ यस्तो दुरुत्साहन दिने मिलेमतो गर्नेलाई चाहिँ यहाँ टाइप चाहिँ आधा भइसकेको रहेछ, उत्तर आइसकेको रहेछ। यसको चाहिँ कसुरदारलाई हुने सोसरको सजाय हो कि, कसुरदारलाई हुने सजायको आधा सजाय हो कि, कसुरदारलाई हुने सजायको दोब्बर सजाय हो कि, कसुरदारलाई हुने सजायको तेब्बर सजाय हो। कसैले चाहिँ दुरुत्साहन गर्छ मिलेमतो गर्छ कुनै कसुरसँग भने त्यस्ता कसुरदारलाई चाहिँ आधा सजाय हुन्छ भनेर सम्झिनु पर्यो। B is the right answer है। यो माथि क्वेसनमा बी टाइप भइरहेछ, कसुरदारलाई हुने सजायको आधा सजाय हुने रहेछ भनेर सम्झिनु पर्यो। अर्को 56 नम्बरको प्रश्नमा जाउँ। यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कसुर हुन लागेको वा भइरहेको सुराग दिने वा अपराधी पक्राउ गर्न सहयोग गर्ने संस्था वा व्यक्तिलाई कसुरदारलाई हुने सजायको कति सजाय हुन्छ त भन्नु खोजेको ए सरी कति चाहिँ कति जरिवानाको, यो चाहिँ टाइप मिस्टेक भएछ। ओके ठिक छ, रकम प्रतिशत सोधेको छ, ठिक छ यो पनि है। हेर्नुहोस् त, लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम यस ऐन बमोजिम कसुर हुन लागेको वा भइरहेको सुराग दिने, सुराग दिने भनेको सूचना दिने व्यक्ति हो। अब तपाईँहरूको सुराखी परिचालन कार्यविधि छ जुन अहिले खारेज भइसकेको छ। पहिला चाहिँ सुराखी परिचालन कार्यविधि थियो, सुराखी परिचालन कार्यविधि है, परिचालन कार्यविधि 2072 थियो, यो अहिले खारेज भइसकेको छ, खारेज गरिसकेको छ। तर कुनै पनि व्यक्तिले चाहिँ गोप्य रूपमा सूचना दिन्छ वन्यजन्तु अपराध सम्बन्धी अथवा त्यो अपराधीलाई पक्राउ गर्न सहयोग गर्ने कुनै पनि संस्था वा व्यक्तिलाई कसुरदारलाई हुने सजा जरिवानाको 10% भन्ने गरिएको छ होइन, 10% चाहिँ दिन्छ भनेको छ। त्यो 10%मा चाहिँ अब रकमको हिसाबले चाहिँ कति रकम मध्ये चाहिँ जुन घटी आउँछ त्यो चाहिँ लुम्बिनी प्रदेशमा व्यवस्था गरेको छ त, त्यो चाहिँ रकम पुरस्कार स्वरूप चाहिँ कति पर्सेन्ट हो त, पर्सेन्ट 10% हो भने त्यो 10%को चाहिँ रकम घटी जुन आउँछ त्यो चाहिँ रकम राशि दिने गरिन्छ। त्यो कति हो त रकम राशि भनेर सोधेको छ। ए 1 लाख हो कि, बी 3 लाख हो कि, सी 5 लाख हो कि, डी 10 लाख हो। यसको के सम्झ्यो, घटी आउने 10%को नर्मल्ली हामीले चाहिँ कति दिने व्यवस्था छ त लुम्बिनी प्रदेशमा चाहिँ 5 लाख दिने गर्ने गरिन्छ भनेर सम्झिनु पर्यो है। यो तपाईँलाई लुम्बिनी प्रदेशको चाहिँ 10%मा घटी आउने वा 5 लाखमा चाहिँ जुन कम छ त्यसलाई चाहिँ दिने गरिन्छ भनेर सम्झिनु पर्यो। अर्को 57 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन्य प्रदेशको नियमावली 2079 कहिले प्रदेश सरकारबाट स्वीकृत भई लागू भएको? यो चाहिँ कहिलेबाट लागू भयो त भन्दा चाहिँ लुम्बिनी प्रदेश वन नियमावली 2079 कहिलेबाट चाहिँ प्रदेश सरकारबाट स्वीकृत भई लागू भयो त? नियमावली चाहिँ 2079 1 महिना 14 गते हो कि, बी विक्रमसम्म 2079 1 महिना 28 गते हो कि, सी विक्रमसम्म 2079 2 महिना 13 गते हो कि, डी विक्रमसम्म 2079 4 महिना 26 गते हो। लुम्बिनी प्रदेशको वन नियमावली कहिलेबाट चाहिँ स्वीकृत भएर लागू भयो त भन्दा चाहिँ 2079 1 महिना 14बाट है। Option A is the right answer, 2079 1 महिना 14बाट भयो भनेर सम्झिनु पर्यो। अर्को 58 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम निजी वनमा उत्पादन भएको वन पैदावारको मूल्य कसले निर्धारण गर्ने गर्दछ? निजी वनमा जुन उत्पादन भएका चाहिँ वन पैदावारहरू छन् त्यसको मूल्य निर्धारण कसले गर्छ त? ए सम्बन्धित निज वन धनीले हो कि, बी सम्बन्धित स्थानीय तहको निकायले हो कि, सी डिभिजन वन कार्यालयले हो कि, डी नेपाल सरकारले। लुम्बिनी प्रदेश बमोजिम निज वन धनीले नै आफ्नो निजी वनको मूल्य निर्धारण गरेर बिक्री वितरण गर्न सक्ने व्यवस्था छ। व्यक्तिको अधिकार हो नि, निजी वन भनेको त उसको अधिकार हो, त्यही भएर सम्बन्धित निज वन धनीले भनेर चाहिँ सम्झिनु पर्छ तपाईँहरूले है। अब प्रश्न नम्बर 59 छ। 59 नम्बरको यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम प्रशोधन भन्नाले के बुझिन्छ? प्रशोधन भनेको प्रोसेसिङ हो होइन, प्रोसेसिङ भन्ने गरिन्छ यसलाई। अब यो भनेको चाहिँ के हो त फेरि? PROCESSING processing भन्ने गरिन्छ। प्रोसेसिङ भनेको चाहिँ के हो त भनेर सोध्यो भने के होला त? कमेन्ट गर्नुहोस् तपाईँहरूले पनि। ए गोलिया काठको चिरान गर्ने हो कि, फर्निचर सामग्री निर्माण गर्ने हो कि, खयरको चिप्स उत्पादन गर्ने हो कि, माथिका सबै। तपाईँहरूलाई चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ प्रोसेसिङ शब्द, प्रशोधन शब्दले चाहिँ के अर्थ जनाएको छ त भन्न खोजेको? प्रशोधन अर्थले के जनाउँछ त? तपाईँलाई चाहिँ गोलिया काठको चिरान गर्नु पनि के हो त? एक किसिमको प्रशोधन नै हो।
कुनै पनि कुरालाई केही फर्ममा परिवर्तन गर्नु, कन्भर्ट गर्नु, उसको स्वरूप बदल्नु, आकार बदल्नु, ती सबै चाहिँ के हो त प्रशोधन भनेर सम्झिनु पर्यो। पानीले पखाल्नदेखि लिएर चाहिँ त्यो काठहरू ताच्नदेखि लिएर टुक्रा बनाउने, चिप्सहरू बनाउने, विभिन्न किसिमका चाहिँ उत्पादन आइटमहरू बनाउने, त्यो सबै प्रोसेसिङ हो। कुनै एउटा स्वरूपलाई चाहिँ विभिन्न स्वरूपमा परिवर्तन गर्नु र उपयोग गर्नु भनेको चाहिँ त्यो प्रोसेसिङ हो भनेर सम्झिनु पर्यो कि। त्यही भएर चाहिँ गोलिया काठको चिरान गर्ने काम पनि हो, फर्निचर सामग्री निर्माण गर्नु पनि हो, खयरको चिप्सहरू निकाल्ने काम पनि हो, माथिका सबै यो त यो प्रोसेसिङ शब्द जनाउन जान्छ। त्यही भएर प्रशोधन भनेको लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम यी माथिका सबै चाहिँ प्रोसेसिङ हुन् भनेर सम्झिने है। अर्को 60 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कसैले निजी स्वामित्वको जग्गामा रहेको पुरानो घर गोठमा प्रयोग भएका काठ वा काठजन्य सामग्री अन्यत्र लैजान चाहेमा कसको सिफारिसमा स्थानान्तरण गर्न सकिन्छ? अथवा चाहिँ एक ठाउँदेखि अर्को ठाउँ सार्ने चाहिँ कसको सिफारिसमा हो भन्न खोजेको? लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कसैले आफ्नो निजी स्वामित्वको जग्गामा रहेका चाहिँ पुराना घर गोठमा प्रयोग भएका चाहिँ काठ वा काठजन्य सामग्रीहरूको अन्यत्र लैजान चाहेमा कसको सिफारिसमा स्थानान्तरण गर्ने गरिन्छ? सिफारिस चाहिँ कसको चाहिन्छ त? यो एक ठाउँदेखि अर्को ठाउँ लिन परेको खण्डमा चाहिँ ए सम्बन्धित डिभिजन वन कार्यालयको सिफारिस चाहिन्छ कि, बी सम्बन्धित वडा कार्यालयको चाहिन्छ कि, सी सम्बन्धित सब डिभिजन वन कार्यालयको चाहिन्छ कि, डी माथिका सबै भनेको छ। यसको सही उत्तर के हो त भन्दा चाहिँ हामीलाई चाहिँ वडा कार्यालयको सिफारिस चाहिन्छ है। पुरानो घरको काठ, पुरानो घरको पुरानो काठ भनेको कति पुरानो हो त भन्दा चाहिँ पुरानो घरको पुरानो काठ, पुरानो घरको कति पुरानो हो त भन्दा चाहिँ पुरानो घरको पुरानो काठ भन्नाले कति वर्षको? पुरानो घरको पुरानो काठ भनेको चाहिँ 10 वर्ष मिनिमम पनि है, न्यूनतम पनि 10 वर्ष पुरानो है, 10 वर्ष पुरानो काठ रहेछ भनेर सम्झिनु पर्यो है। पुरानो घरको पुरानो काठ भनेको न्यूनतम पनि 10 वर्ष पुरानो घरको काठ हो भनेर सम्झिनु पर्यो। हामीलाई वडा कार्यालयमा गएर सिफारिस माग्नुपर्छ त्यसको लागि है। ल, कुन समयमा चाहिँ ओसार पसार गर्न मिल्दैन त भन्दा चाहिँ अब निर्वाचन आउन 6 महिना बाँकी छ, 6 महिना नजिक मात्रै बाँकी छ भने 6 महिना यो कुन त निर्वाचनको समय, निर्वाचन इलेक्सनको टाइममा, निर्वाचन अथवा इलेक्सन भनेर सम्झिनुहोस् है। यो इलेक्सन आउन 6 महिना मात्र बाँकी छ भने त्यो समयमा ओसार पसार गर्न पाउँदैन है, ओसार पसार गर्न मिल्दैन, गर्न मिल्दैन। ल, पुरानो घरको पुरानो काठ 6 महिना निर्वाचन आउन अब 6 महिना बाँकी छ भने त्यो टाइममा गर्न मिल्दैन, बाँकी अरू समयमा चाहिँ पुरानो घरको पुरानो काठहरू ओसार पसार गर्न पाइन्छ। सो 60वटा प्रश्न यही नै थिए विद्यार्थीवर्गहरू। अब भोलि हामी अर्को सेट लिएर उपस्थित हुने नै छौँ। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला साथीहरू, धेरैभन्दा धेरै चाहिँ साथीहरूमा चाहिँ सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँहरूको चाहिँ हामीले चाहिँ फिडब्याकको पनि आवश्यक छ। सो तपाईँलाई चाहिँ भिडियोहरू कस्तो लाग्छ, के छ होइन, थुप्रैले नाम निकाल्नु पनि भएको छ। सो तपाईँलाई चाहिँ धेरै धेरै बधाई छ। र तपाईँलाई चाहिँ आगामी कस्तो भिडियो आवश्यक छ, कुन च्याप्टरको चाहिँ बुझिएको छैन, कुन च्याप्टर चाहिँ तपाईँलाई चाहिँ अलिक मोस्ट डिमान्डेड छ, त्यो च्याप्टर पनि लेख्नु होला। लेखेर चाहिँ सर हामीलाई चाहिँ यो भिडियो अपलोड गरिदिनु होला भनेर चाहिँ माग पनि गर्नु होला। सो हामी भोलि फेरि नयाँ टपिकमा चाहिँ नयाँ क्वेसनसहित हामी उपस्थित हुने नै छौँ। आजको लागि यति नै गरौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।